हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज साह्रै राम्रो जग्गा लिएर आएको छु मैले, काठमाडौँ गोकर्ण नामगेल बसपार्कको छेउमा तपाईँको भैरव चौरदेखि माथि जाँदा नै हुन्छ, तपाईँको दुई ठाउँबाट छ बाटो। अब म हजुरलाई सिधै जग्गामै देखाउनेछु। यो चाहिँ तपाईँको भैरव चौरदेखि छिरेर आए नै हुन्छ, तपाईँको 22-23 फिटी बाटोबाट तपाईँको 13 फिटी बाटोमा हो, छिचुलेको बाटो हो यो। यो बाटो चाहिँ तपाईँको भैरव चौरबाट आउने बाटो हो, 22 फिट बाटोबाट भित्र हो। यो बाटोबाट तपाईँको 5 किते भित्रपट्टि पर्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नुहोला। यो 13 फिटी बाटो हो, यो घरको अगाडिको बाटो। जग्गा एकदम सम्म फाँटमा 13 फिटी बाटो, दक्षिण पूर्व मोडा छ। नामगेल बसपार्कबाट तपाईँको कोरिडोरको बाटो छ। कोरिडोरको बाटोबाट तपाईँको 5 किते भित्र पर्छ। यो 13 फिटी बाटो हो तपाईँको। नक्सामा चाहिँ 10 फिटी छ। जग्गा यो हो तपाईँको, यो धानको ठुटो भएको जग्गा तपाईँको साह्रै मिलेको छ। दक्षिण पूर्व मोडा छ, मोबाइल आकारको साह्रै मिलेको राम्रो सम्म फाँटमा छ तपाईँको। हजुरलाई म नक्सा पनि देखाउनेछु। अगाडिको मोडा तपाईँको 29-30 छ, पछाडिपट्टि बराबर हो। लम्बाइमा तपाईँको 60 चान्चुन छ। जग्गा तपाईँको 4 आना 3 पैसा 3 दाम हो। यता अगाडिपट्टि तलपट्टि चाहिँ तपाईँको नामगेल बसपार्क पर्छ। यो रुख भएको ठाउँबाट तपाईँको कोरिडोरको बाटो हो। अहिले चाहिँ खुलेको छैन, पछि खुल्ने बेलामा हो। यता अगाडिबाट आउने चाहिँ तपाईँको भैरव चौरबाट छिर्ने बाटो चाहिँ तपाईँको मजाले गाडी फिल्डसम्म आउन सकिन्छ। जग्गा यदि लिँदै हुनुहुन्छ भने साह्रै राम्रो जग्गा छ, एकदम सस्तो मूल्यमा तपाईँको। यहाँ तपाईँको 23-24 चलिसकेको छ भनेदेखि भाउ एकदमै मिलेर आएको छ। यो 22.5 लाख भन्नुभएको छ, मिलाएर दिनुहुनेछ। हजुरलाई म नक्सा पनि देखाउनेछु, ब्लुप्रिन्ट। यो एरियल देखाएको नक्सा हो तपाईँको, एकदम राम्रो छ तपाईँको दक्षिण मोडा। यो एकपट्टि साइडमा तपाईँको भैरव चौरबाट आउने छिचुलेको बाटो हो भने एकपट्टि साइडमा चाहिँ तपाईँको यो एरियल देखाएको जग्गा हो, 62 किता नम्बर। एकपट्टि चाहिँ तपाईँको कोरिडोरको बाटोबाट हो। अहिले बाटो कोरिडोर चाहिँ खुलेको छैन। नामगेल बसपार्कबाट सिधै आउँदाखेरि चाहिँ तपाईँको 5 मिनटमा आइपुगिन्छ हिँडेरै। एकदम साह्रै राम्रो छ बाटो, कोरिडोरको बाटो नै छुने, यता अर्को बाटो पनि छुने छ। यदि जग्गा लिँदै हुनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला।